Likenepal.com, leading the Nepalese entertainment.
कार्यक्रम हेलो डाक्टर।
नमस्कार दर्शकवृन्द, लाइकनेपाल.कमको स्वास्थ्य कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी स्वास्थ्यका विभिन्न पाटाहरूमा कुराकानी गर्छौँ। शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य अथवा स्वास्थ्यसँग सम्बन्धित विभिन्न रोगका विषयहरूमा कुराकानी गर्छौँ। यसपटक भने हामी अल्जाइमर डिमेन्सियाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग आज हुनुहुन्छ consultant old age psychiatrists doctor Arun Kumar Jha. उहाँ युकेमा बस्नुहुन्छ, बेलायतमा बस्नुहुन्छ र उहाँ डिमेन्सिया स्पेसलिस्ट पनि हुनुहुन्छ। उहाँ नेपाल आएको यो अवसरमा आज हामीले यसै विषयमा कुराकानी गर्न गइरहेका छौँ। लाइक नेपालको स्वास्थ्य कार्यक्रम हेलो डाक्टरमा यहाँलाई स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम फर्स्ट क्लास।
युके बस्नुहुन्छ, नेपाल आउनुभएको छ, केही विशेष कार्यक्रमले हो कि?
अब युके बसेको त धेरै भइसक्यो, 30 वर्ष भइसक्यो। तर नेपालसँगको जो सम्बन्ध छ त्यो चाहिँ अहिले पनि छ। कम्तीमा सालमा एकपटक म आउँछु।
हजुर।
नर्मली कुनै न कुनै कार्यक्रम लिएर आउँछु। त यसपालिको मेरो फ्यामिली भिजिट मात्रै छ। त्यसैले त्यत्रो ठुलो कुनै प्रोजेक्ट नलिएर सानोतिना यस्तै भेटकै क्रममा अलिकति अवेरनेस बढाउने क्रममा यहाँ पनि अलिकति जनकपुरमा पनि घर मेरो त्यहीँ हो, त्यहीँ आमा पनि बस्नुहुन्छ, त्यही चाहिँ लिएर आएको छु यसपालि।
हजुर। युकेमा कुन अस्पतालमा के गर्नुहुन्छ?
युकेमा एनएचएस जुन छ, नेसनल हेल्थ सर्भिस, त्यसमा हरेक जिल्लामा ठुलो हस्पिटलहरू हुन्छन्। तर मेन्टल हेल्थको कुनै कुनै ठाउँमा अस्पतालसँगै बनाएछ, तर मेरो ठाउँमा हार्टफोर्डसायर भन्ने ठाउँ छ, लन्डनभन्दा अलिकति बाहिर, Hertfordshire partnership mental health trust छ।
हजुर।
त्यो छुट्टै पुरै काउन्टीको एउटा हस्पिटल छ, त्यसमा हाम्रो डिफ्रेन्ट डिपार्टमेन्टहरू राखेका छौँ।
तपाईँ डिमेन्सिया स्पेसलिस्ट हुनुहुन्छ, त्यस्तै गरी सिनियर कन्सल्टेन्ट साइकाट्रिक्स है, मानसिक स्वास्थ्यमा लगभग 30 वर्षदेखि तपाईँ कार्यरत हुनुहुन्छ।
हजुर हजुर।
नेपालमा पनि बसेर सेवा गर्नुभयो, युकेमा पनि सेवा गरिराख्नु भएको छ। नेपाल र युकेको मानसिक स्वास्थ्यको अवस्था, सर्भिसको अवस्था अथवा मानसिक स्वास्थ्यप्रति मान्छेले हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो यहाँले?
अब यहाँ नेपाल छोड्नु अगाडि 30 वर्ष अगाडि करिब 10-12 जना हुनुहुन्थ्यो साइकेट्रिस्ट। एउटा मेन्टल हस्पिटल लगनखेल बाहेक र आर्मीमा सायद थियो एउटा सानो संस्था, अरू कहीँ केही थिएन। त्यसले यो 30 वर्षमा विकास त धेरै भएको छ। 100भन्दा बढी साइकेट्रिस्ट, साइकोलोजिस्ट, साइकेट्रिक सोसल वर्करहरू भन्दाखेरि नर्सेस, हरेक क्षेत्रमा विकास चाहिँ भएको छ। तर मेनली हस्पिटल बेस्ड प्र्याक्टिस भएको छ। यो मेडिसिनको अरू विभागमा जस्तै क्लिनिक खोलेर आउट पेसेन्ट क्लिनिक, इनपेसेन्ट, त्यही मोडलमा मेन्टल हेल्थ पनि अहिलेसम्म चलिरहेछ। त्यसैले पेसेन्ट चाहिँ एक्युट अवस्थामा पऱ्यो भने उसको फ्यामिली चाहिँ ल्याउँछन्, तर एकपटक उपचार भइसकेपछि घर फर्किसकेपछि त्यसको चाहिँ उपचार धेरै लामोसम्म नलिएर बिचमै छोडिदिएर फेरि रिल्याप्सको सम्भावना हुन्छ। त्यस्तै प्रिभेन्सनको लागि त्यति वर्क भएको छैन र यो डिमेन्सियामा त केही भएकै छैन यसो सोच्दाखेरि, किनभने यो रिलेटिभली न्यू हो हाम्रो डेभलपिङ कन्ट्रीको लागि। त्यसैले मेरो चाहिँ त्यहाँ युकेमा के छ भन्दाखेरि मेन्टल हेल्थलाई 6वटा विभागमा बाँडिदिएको छ।
हजुर।
एउटा चाहिँ ओल्ड एज हो, ओल्ड एज। त्यसैले म कन्सल्टेन्ट ओल्ड एज साइकाट्रिस्ट, तर मेरो majority bulk of the work 60%भन्दा पनि बढी वर्क डिमेन्सिया र अल्जाइमर्स डिजिजमा पर्छ।
हजुर। डिमेन्सिया।
त्यसैले Oldest psychiatrist with special interest in dementia छ मेरो।
आज हामी यही विषयमा कुराकानी गर्छौँ तपाईँसँग। डिमेन्सिया, त्यस्तै गरेर अल्जाइमर कस्तो छ युकेमै, कस्ता खालका बिरामीहरू हुन्छन् त्यहाँ, अथवा त्यो रोगको अवस्था कस्तो छ युकेमा?
युके र डेभलप्ड कन्ट्रीहरूमा पपुलेसन जुन छ त्यो चेन्ज भइरहेछ। अब नयाँ जेनेरेसनको पपुलेसन कम भएर ओल्ड एजको पपुलेसन बढिरहेछ। त्यसले गर्दा ओल्ड एजसँग रिलेटेड हेल्थ प्रब्लम चाहिँ बढी मात्रामा देखिया छ।
बढ्दो छ।
डेभलपिङ कन्ट्री, नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा पनि अब मान्छेको आयु चाहिँ बढिरहेछ।
बढ्दो छ, हजुर।
धेरै फ्याक्टरले गर्दा मान्छे अब 80, 85, 90सम्म पनि बाँचिरहेछन्। यो त राम्रो कुरा हो।
हजुर,
र यो जुन वेस्टमा जुन एज रिलेटेड प्रब्लम देखिया थियो त्यो अब डेभलपिङ कन्ट्रीमा पनि आइरहेछ, बढ्दो छ।
बढ्दो छ।
त्यसैले हाम्रो जस्तो देशमा चाहिँ अहिलेदेखि नै त्यसको लागि प्रचार प्रसार चाहिँ जरुरी भइसकेको छ। त्यसको सर्भिसको लागि पनि के गर्नुपर्छ त्यो गर्नुपर्छ। डिपार्टमेन्ट अफ हेल्थले चाहिँ रिकगनाइज त गरेको छ, तर अहिलेसम्म विभिन्न कारणले गर्दा मेन्टल हेल्थ नै राम्रोसँग भएको छैन इम्प्लिमेन्ट प्रोग्राम। अलिकति अल्जाइमर्स डिजिज र डिमेन्सिया चाहिँ पछि परेको छ अलिकति, तर चाहिँ अवेरनेस चाहिँ आएछ।
हजुर हजुर, एकदमै। यो 15-20 वर्ष अगाडि यस्तो पनि रोग हुन्छ भनेर सायदै मान्छेलाई थाहा थियो, अहिले चाहिँ बिस्तारै बढ्दै गएको छ।
एकदम एकदम हो हजुर।
यो अल्जाइमर, डिमेन्सिया शारीरिक रोग हो कि मानसिक रोग हो?
डिमेन्सिया भनेको वास्तवमा दुइटै हो, किनभने यो ब्रेनको रोग हो, यो खालि मनको मात्रै होइन।
हजुर, होइन,
खालि मनको मात्रै भएको भए मानसिक रोग मात्रै मानिन्थ्यो, तर यो ब्रेनमा एजिङले गर्दा ब्रेनको पर्टिकुलर सेलहरू, कुनै कुनै भागमा सेलहरू जुन हुन्छ नि त्यो नासिकाहरू, त्यो चाहिँ मर्दो रहेछ।
हुन्थ्यो। हजुर, मर्दो जान्छ।
साइन्टिस्ट अहिलेसम्म पनि त्यो किन हो भनेर थाहा पाएको छैन, तर विभिन्न फ्याक्टरहरू आएछ, जस्तै कि जुन कारणले हार्ट डिजिज हुन्छ, हार्ट एट्याक हुन्छ, त्यही कारणले स्ट्रोक पनि हुन्छ, र तिनै कारण डायबिटिज, सुगर, यिनै कारणहरूले गर्दा डिमेन्सियाको पनि बढिरहेछ। भन्दाखेरि एजिङ त छ, तर एजिङ सँगसँगै हाम्रो लाइफ स्टाइल पनि भेरी इम्पोर्टेन्ट।
हजुर।
किनभने अहिले आएर एउटा नयाँ कुरा चाहिँ के हामी पत्ता लगाएको छौँ भन्दाखेरि, सुरु सुरुमा एउटा साइन्टिस्टहरूको मान्यता के थियो भन्दाखेरि एकपटक ब्रेनको सेल यदि डेथ हुन्छ भने त्यो रिजेनेरेसन हुँदैन। अरू ठाउँमा हामी कतै पनि चोटपटक काटसाट केही भयो भने फ्र्याक्चर त्यो फेरि हिल हुन्छ, त ब्रेनमा चाहिँ हिल हुँदैन।
हजुर।
तर त्यसमा पनि अलिकति नयाँ सोचाइ के आएछ भने एकदम सुरुको अवस्थामा यदि छ, मामुली ड्यामेज छ भने त्यो हिल हुन सक्छ।
हजुर हजुर।
तर सबभन्दा इम्पोर्टेन्ट के छ भने यो नहोस्, त्यसको लागि के गर्न सकिन्छ।
हजुर, एकदमै।
जस्तै कि अब अल्जाइमर्स डिजिजको जुन सिम्टमहरू छन् त्यो 65 वर्षको उमेर पछि देखा पर्छ।
65 वर्ष।
65 वर्ष, 65 वर्षभन्दा मुनिकोमा त्यति आउँदैन, रेयर हो, त्यसैले हामीलाई थाहा छैन। तर अब 65भन्दा बढी बाजे बजेहरू हुनुहुन्छ, गाउँ गाउँमा हुनुहुन्छ, र तिनीहरूसँग चाहिँ पहिला पहिला के थियो भने अलिकति बिर्स्नु सुरु गर्नु भएको छ भने यो उमेर लाग्यो, यस्तै हो, यो पार्ट अफ एजिङ जुन मानिन्थ्यो त्यो जहाँ पनि विश्वमा सबै ठाउँमा चाहिँ त्यो मान्यता छ, हाम्रो देशमा झन् छ मान्यता। अब 70-75को उमेरमा यदि तपाईँ बिर्स्नु लाग्नुभयो भने के नर्मल हो यो आकि रोग हो?
हजुर।
हाम्रो मेसेज के छ भने दिनुपर्ने नेपाली जनतालाई कि यो एउटा नयाँ खालको रोग हो, धेरै लामो उमेरसम्म बाँचेपछि यस्तो चाहिँ हुने सम्भावना बढ्छ।
बढ्छ।
अर्को कुरा के इम्पोर्टेन्ट छ भन्दाखेरि यो 5% 65 प्लसको पपुलेसन जुन छ त्यसमा 5% मान्छेलाई मात्रै हुँदो रहेछ भन्दाखेरि 95%लाई त हुँदैन। यदि एजिङ नै त्यो कारण थियो तब सबैलाई हुनुपर्ने। हुन त यदि तपाईँ 85 हुनुभयो, 90 हुनुभयो, त्यो ग्रुपमा 5%भन्दा बढी 20%, 25%लाई हुनसक्छ, त्यो रिस्क चाहिँ बढ्छ, तर पनि सबैलाई हुँदैन।
हुनसक्छ।
यसको मतलब यो एजिङ होइन। त्यसैले कोही 80 वर्ष भइसक्यो, यदि बिर्स्न थालेको छ, त्यसलाई एजिङ हो कि केही अरू हो, त्यसको पत्ता लगाउनु जरुरी छ। त्यसैको लागि हामीले के गरेका छौँ नेपालमा, आजभन्दा 5 वर्ष अगाडि Alzheimer's Society Nepal, Alzheimer's and related Dementia Society ARDS Nepal, हामी चाहिँ अल्जाइमर विस्मृति समाज भन्ने संस्था चाहिँ हामी स्थापित गऱ्यौँ।
हजुर। हजुर।
त्यो 5 वर्षमा हामीले चाहिँ अवेरनेस, यो क्षेत्रमा अवेरनेसको लागि हामी धेरै एक्टिभिटिज गरेका छौँ। अन्तर्राष्ट्रिय स्तरमा पनि अल्जाइमर्स डिजिज इन्टरनेसनलसँग हाम्रो एफिलिएसन भएको छ, त्यसको एरिया काउन्सिलको हामी मेम्बर छौँ।
हजुर।
धेरै ट्रेनिङ सेनिङ हामी गरेका छौँ। तर अब चाहिँ अवेरनेस सँगसँगै सर्भिस पनि दिनुपर्ने, किनभने हामी भन्छौँ कि यो रोग हो, त यो रोगको लागि कहाँ जाने, के के गर्न सकिन्छ, त्यो क्षेत्रमा धरानमा, काठमाडौँमा दुई ठाउँमा, पोखरामा र नेपालगञ्जमा, यति ठाउँमा त्यहाँका अस्पतालका साइकेट्रिस्टहरू स्पेसल इन्ट्रेस्ट लिएर क्लिनिक सुरु गर्नुभएको छ।
दिनु पर्यो। हजुर।
त पाँच पाँच ठाउँ मात्रै गरेर त भएन, होइन?
भएन।
त्यसैले यो clinic, Memory clinic, यो हरेक ठाउँमा, अब जिल्ला जिल्लामा सकिन्छ कि सकिँदैन त भन्न सकिँदैन, तर कम्तीमा अब अहिले त अञ्चलै छ भनौँ न, यो पछि गएर स्टेट लेभलमा पनि यदि भयो भने हामी भन्न सक्छौँ कि त्यहाँ जा।
Memory clinic. हजुर।
र अहिले जुन नयाँ नेपालको निर्माण भइरहेछ त्यसमा यसलाई पनि हामी कसरी समावेश गर्न सक्छौँ त्यो मेन्टल हेल्थ अन्तर्गत। अब तपाईँको प्रश्न के थियो भने यो मेन्टल हेल्थ हो कि
हजुर। मेन्टल समस्या हो कि शारीरिक समस्या?
शारीरिक समस्या हो? अब हुन त यो ब्रेन डिजिज हो, न्युरोलोजिस्टले पनि डायग्नोसिस गर्न सक्छ, फिजिसियनले पनि डायग्नोसिस गर्न सक्छ, तर यो मेन्टल हेल्थ अन्तर्गत किन आयो भन्दाखेरि कि डिमेन्सिया भइसकेपछि अनि मेन्टल हेल्थ प्रब्लम आउँदो रहेछ।
हजुर हजुर।
खालि डिमेन्सिया मात्रै फर्गेटफुलनेस, बिर्स्ने मात्रै समस्या छ भने त्यति ठुलो समस्या हुँदैन, तर यो प्रोग्रेसिभ हो।
भएन।
यो जुन यहाँबाट यो सुरु भएको छ यो सेल डेथ, त्यो बढ्छ। त्यो भन्दाखेरि 8 वर्ष 10 वर्षसम्म चल्छ, त्यो प्रोग्रेस गर्छ।
मर्दै जान्छ।
त्यसले गर्दा मान्छेमा अरू लक्षणहरू आउँछन्,
व्यवहारजन्य लक्षणहरू
व्यवहारजन्य लक्षणहरू, मानसिक स्वास्थ्यकै लक्षणहरू जस्तै डिप्रेसन हुन थाल्छ, साइकोसिस हुन थाल्छ, अनि एग्रेसन हुन थाल्छ।
हुने सम्भावना हुन्छ।
त्यसलाई चाहिँ त्यो न्युरोलोजिस्ट र फिजिसियनहरू चाहिँ यसको एक्सपर्टिज हुँदैन यो समस्याहरू समाधानको लागि। त्यसैले यो मेन्टल हेल्थ तिर गर्नुपर्छ। यो क्रोनिक डिजिज जस्तै कि आज म इन्टरभ्यू सुन्दै थिएँ हाम्रो हेल्थ मिनिस्टरको कि मेन्टल हेल्थलाई नन कम्युनिकेबल डिजिज अन्तर्गत राख्नु पर्यो।
हजुर हजुर।
त्यस्तै यो डब्लुएचओले पनि डिमेन्सियालाई एनसिडीमै राखेर, किनभने यो नन कम्युनिकेबल डिजिज हो, लङ टर्म कन्डिसन हो, त्यतातिर लगेर यसको लागि ठाउँ ठाउँमा चाहिँ खालि डायग्नोसिस मात्रै नभएर त्यो फ्यामिली मेम्बर्स जुन स्याहारकर्ता हुन् तिनलाई कसरी सपोर्ट दिने, होइन, यसको आर्थिक सुविधा उपचारको लागि I think गभर्मेन्टले अहिले बनाइसकेको छ, पैसा अलिकति अल्जाइमर डिजिजको डायग्नोसिस भएछ भने त्यसको उपचारको लागि केही खर्च दिने चाहिँ त्यो निर्णय भइसकेको छ, मान्छे बाहिर पनि छन्। तर त्यो फ्यामिली मेम्बरको लागि खास चाहिँ छैन व्यवस्था, किन यो लामो हो नि, जसको घरमा यो हुन्छ। अब तपाईँलाई म इक्जाम्पल दिउँ कि सुरु सुरुमा त अब अलिअलि बिर्स्ने 50-55 लागिसकेपछि सुरु हुन्छ, त त्यो नर्मल हो, हामी बिजी छौँ, हामी एङ्सस छौँ, त्यस खालको।
हजुर हजुर।
तर 60 पछि यदि हुन थाल्छ भने अलिकति सिरियस नै हो, सचेत हुनु पर्यो।
सचेत हुनु पर्यो।
त्यसैले खालि कहिलेकाहीँ मात्रै बिर्सने छ भने त्यो डिमेन्सिया होइन,
स्ट्रेसको कारणले गर्दा, एन्जाइटीको कारणले गर्दा पनि बिर्सिन्छ नि त मान्छेले, होइन?
डिफ्रेन्ट डिफ्रेन्ट रिजन। अब अल्कोहल रिलेटेड प्रब्लम होइन, डिप्रेसनले पनि हुनसक्छ, फिजिकल हेल्थ प्रब्लम होइन। त्यसैले यदि 65 को मान्छे अहिलेसम्म ठिक थियो, अब बिस्तारै चाहिँ यदि बिर्सने रोग लागेको छ भने त्यसलाई अलिक सिरियसली लिएर यसको डायग्नोसिस गर्न सकिन्छ, यसलाई स्लो डाउन गर्न सकिन्छ, यसको ड्रग पनि आएछ मार्केटमा। र सबभन्दा इम्पोर्टेन्ट के छ भने बिस्तारै जब ऊ स्वावलम्बी नभइकन अरूमाथि परावलम्बी हुन थाल्छ, आफ्नो हेरचाह पनि गर्न सक्दैन, दिसा पेसाबको पनि ठेगान हुँदैन, कहाँ सुत्ने कहाँ बस्ने कुन औषधि खान नखान त्यो पनि हुँदैन भने यो कसले गर्छ? त्यस्तो मान्छेलाई तपाईँ यदि छोडिदिनुहुन्छ भने ऊ त भोकै मर्छ, डिहाइड्रेसन हुन्छ, इन्फेक्सन हुन्छ, डेथ हुन्छ। हाम्रो बाजेलाई बजैलाई छोडिदिने त भन्दाखेरि अब बाजे छ भने बजै हुनुले गर्नु पऱ्यो, छोराछोरी त अब बिजी भएको छ, छोराछोरीले सक्दैन, इच्छा राखेर पनि गाह्रो भइरहेछ। त्यसैले जो मेम्बर छ एभाइलेबल, युजली पार्टनरै हो, हस्बेन्ड वाइफ एकजना यदि बाँचेछ भने तिनीहरूलाई हामीले हेल्प गर्नुपर्दछ।
हजुर हजुर।
एक दिन दुई दिनको कुरा होइन यो। जस्तै अब बुढाबुढी बसेको छ, बुढोलाई लाग्यो, अब बुढीलाई दुध किन्न जानु छ होइन, तरकारी किन्नु छ, त्यो घरमा छोडेर गयो भने बाहिर निस्किहाल्छ, हिँडिदिन्छ।
हिँडिदिन्छ।
राति 2 बजे नै भन्छ कि अब त भइसक्यो नि उठ्ने बेला, किन यो रोगमा टाइमको ठेकान हुँदैन भन्दाखेरि उठ्छ।
उज्यालो।
अब त्यो फ्यामिली मेम्बरलाई पनि डिस्टर्ब हो, त्यो सुत्न सकेन, फेरि दिनमा सुत्दिन्छ आफै, अब फ्यामिलीलाई मौका पाउँदैन उसले भन्दाखेरि ऊ स्ट्रेसमा जान्छ।
परिवारका सदस्य
परिवारका सदस्य धेरै परिवारका मान्छेहरू त जागिर चाहिँ बन्द गरेर अर्ली रिटायरमेन्ट लिएर पनि गरिरहेछ, स्याहार सुसार गरिरहेछ।
स्याहार सुसार गरेका छ।
भन्दाखेरि यिनको लागि हामीले केही गर्नु पर्यो। अस्पतालमा मेमोरी क्लिनिक खोलेर त यो डायग्नोसिस हो, औषधि उपचार भयो, तर असली सेवा जुन चाहिएको छ त्यो सेवा गर्ने मान्छेलाई हामी सपोर्ट गर्न सक्छौँ। अब विदेशमा पनि अब सबैले नर्सिङ होममा राख्न सकिँदैन।
हजुर।
नर्सिङ होममा त यस्तो व्यक्तिलाई राखिन्छ जो टोटली डिपेन्डेन्ट छ, एकजनाले उसको हेरचाह गर्न सक्दैन। तर जबसम्म मान्छे हिँड्न सक्छ, अलिअलि केही गर्न सक्छ, सपोर्टको लागि घरमै बस्छ, सब चाहन्छ आफै घरमा आफ्नै उसमा बसौँ, फ्यामिलीसँग बसौँ होइन, त्यो चाहिँ हाम्रो उद्देश्य हो। त्यसैले यो मेन्टल हेल्थ अन्तर्गत नै राख्नु उचित हुन्छ र विश्वमा मोस्ट अफ the time त्यही हो। अर्ली डिमेन्सिया भनेको 65 भन्दा पहिला मुनिको मान्छेमा यदि त्यस्तो हुन्छ भने त्यसलाई हामीले चाहिँ न्युरोलोजिस्ट कहाँ पठाउनुपर्छ, किनभने अरू अरू कारण हुनसक्छ, ट्युमर हुनसक्छ होइन, स्ट्रोकै हुनसक्छ।
हजुर।
तर 65 पछि यदि यो रोग लाग्छ भने यसलाई मेन्टल हेल्थ अन्तर्गत, नन कम्युनिकेबल डिजिज अन्तर्गत, राष्ट्रिय व्यापी कार्यक्रम अन्तर्गत हामीले गर्नुपर्छ। कम्युनिटी लेभलमा, खालि हस्पिटल बेस नराखिकन कम्युनिटी बेसमा।
कम्युनिटीमा चाहिँ त्यस्तो खालको रिहाब,
यस,
स्याहार गृहहरू चाहिँ हामीले सञ्चालन गर्नुपर्छ, डे सेन्टरहरू।
डे सेन्टर गर्नुपर्छ होइन।
हजुर।
किनभने अब सपोज गर्नुहोस् कुनै गाउँमा 7-8 जनालाई यस्तो लागेको छ, 7वटा परिवार एफेक्टेड हो। त्यो 7 जनालाई यदि हामी एक ठाउँमा एभ्री डे 10 देखि 4 यदि हामी ल्याएर उनीहरूलाई इन्टरटेन गराउँछौँ, उनीहरू पनि अरूसँग भेटघाट मौका पाउँछन्। फ्यामिलीलाई खेतमा खरियानमा केही कतै काम छ भने उसको पनि रेस्ट हुन्छ, केही त्यो ब्रेक चाहिँ हुन्छ। त्यसले त्यो क्षेत्रमा पनि हामीले गर्नुपर्ने। अल्जाइमर सोसाइटी नेपालले गर्न यो क्षेत्रमा प्रपोजलहरू पनि निकालेको छ। अहिलेसम्म यो हाम्रो देशको राजनीति नै यस्तो छ कि देशैको ठेगान छैन भने अब यो अल्जाइमर डिजिज डिमेन्सियालाई हाम्रो नेताहरू हेर्ने कहाँ टाइम छ।
एकदमै। डाक्टर साहब, हामीले अहिले कुरा गऱ्यौँ यो 65 वर्ष उमेर कटिसकेपछि देखा यदि बिर्सिने समस्याहरू आउँछ भने विशेष गरी त्यो अल्जाइमर अथवा डिमेन्सिया हो भन्ने कुराहरू हामीले गऱ्यौँ। कस्तो कस्तो मान्छेलाई यो रोग लाग्छ, यसको रिस्क फ्याक्टरहरू चाहिँ के के होलान्? महिलालाई बढी लाग्छ कि पुरुषलाई बढी लाग्छ? त्यस्तो अध्ययनले के देखाएको छ?
अब यसमा एउटा कुरा के भन्छु भन्दाखेरि डिमेन्सिया भनेको एउटा अम्ब्रेला टर्म हो। यो डिमेन्सिया भनेको एउटा मात्र रोग होइन, एउटा विभिन्न रोग सिमिलर मिल्दोजुल्दो रोगहरूको समूहको नाउँलाई डिमेन्सिया भन्छ।
डिमेन्सिया भन्छ।
त्यसमा सबभन्दा कमन अल्जाइमर्स डिजिज हो, अल्जाइमर्स डिमेन्सिया। अर्को कमन भ्यास्कुलर डिमेन्सिया। अरू पनि छन्, त यो दुईटा र तेस्रो मिक्स्ड अल्जाइमर र भ्यास्कुलर दुइटै भएको चाहिँ कमन छ। यसमा के चाहिँ हामी पाएका छौँ भन्दाखेरि यदि तपाईँको फिजिकल हेल्थ राम्रो छैन भने, फर इक्जाम्पल ब्लड प्रेसर बढ्यो तपाईँको, सुगर भयो, कोलेस्ट्रोल भयो, वेट भयो, फिजिकल एक्सर्साइज यदि छैन, यी फ्याक्टरहरूले पनि रिस्क बढाउँछ डिमेन्सियाको।
हजुर। गर्दैन, बढाउँछ।
यो दुवै टाइपको डिमेन्सियाको रिस्क बढाउँदो रहेछ। र यदि हामीले 50 देखि 60 को एज ग्रुपलाई यदि हामी अवेर गराउन सक्यो भने कि लक्षण त पछि आउँछ, तर भित्र चाहिँ प्रब्लम चाहिँ अहिले नै सुरु हुन्छ क्या।
सुरु हुन्छ।
यो लक्षण सुरुभन्दा करिब 10 वर्ष 15 वर्ष अगाडिदेखि यसमा चेन्जेस सुरु भइहाल्छ, अहिले नै गर्नु पऱ्यो नि त। अहिले त कस्तो छ भन्दाखेरि जुन देशव्यापी एउटा ड्राइभ छ मधुमेहको अथवा ब्लड प्रेसर यिनीहरूको एक्सर्साइजको, अब हाम्रो के अरे नेताजीले त मन्त्रीजीले त हेल्थको लागि ए गर्नुपर्छ कति 10वटा के के निकाल्नु भएको छ नि, त्यसले डिमेन्सियालाई पनि कम गराउन सक्छ।
हजुर। हजुर हजुर। कम गराउँछ।
किनभने आइसकेको छ युरोपमा कुनै कुनै कन्ट्रीमा अब डिमेन्सिया घटिरहेछ अरे। It's very good sign. पहिला पहिला त एज भयो भने यो लागिहाल्छ, अब केही गर्न सक्दैन भन्ने थियो। तर अब आएर के हामी हेरेका छौँ भन्दाखेरि यदि यो लाइफस्टाइल, फिजिकल एक्टिभिटिज होइन र फिजिकल हेल्थलाई हामी राम्रोसँग मेन्टेन राख्न सक्यौँ भने हामी प्रिभेन्ट गर्न सक्छौँ। त्यो एउटा मेसेज चाहिँ धेरै महत्त्वपूर्ण छ।
लाइफस्टाइल महत्त्वपूर्ण रहेछ। कसलाई, महिलालाई बढी लाग्छ कि पुरुषलाई बढी लाग्छ?
अल्जाइमर्स डिजिज महिलालाई बढ्ता लाग्ने, तर भ्यास्कुलर डिमेन्सिया दुइटैलाई सेम हो, अलि मेलमा अलिक बढ्ता हुन्छ।
किन अल्जाइमर बढी मेललाई फिमेललाई बढी लाग्यो होला?
फिमेललाई अल्जाइमर्स किन बढ्यो होला, धेरैको फरक छैन, तर अलिकति बढ्ता छ। We don't know यो के कारणले हो, थाहा छैन हामीलाई। तर मेलमा किन भयो भन्दाखेरि ब्लड प्रेसर, कोलेस्ट्रोल, डायबिटिजको प्रब्लम मेलमा बढ्ता छ, त्यसैले भ्यास्कुलर डिमेन्सिया जुन हो त्यो मेलमा बढी छ। फिमेलको एक्ज्याक्ट हामीलाई थाहा छैन अहिलेसम्म।
अलिकति बढी मानसिक रूपमा पनि सक्रिय जीवनयापन गर्यो, पढ्यो लेख्यो, हिसाब किताबहरू बढी गर्यो होइन, त्यसरी मेन्टल एक्सर्साइज बढी गर्यो भने पनि डिमेन्सियाको समस्या चाहिँ कम हुन्छ भन्ने पनि अध्ययनले देखाएको छ।
हो। यदि तपाईँ युनिभर्सिटीसम्म पढ्नु भएको छ भने तपाईँमा अल्जाइमर्स रोग हुने सम्भावना कम हुन्छ भनेर भनेको छ। तर अर्को एउटा सोचाइ के छ भन्दाखेरि कि राम्रोसँग पढेपछि एजुकेटेड मान्छेहरूमा सायद ब्रेन रिजर्भ बढी हुन्छ भन्दाखेरि जुन प्रब्लम त भित्र त्यही भइरहेछ, तर त्यसको लक्षण 3 वर्ष 4 वर्षपछि आउँछ। तपाईँको ब्रेन रिजर्भ एजुकेसनले गर्दा यति राम्रो भएछ कि त्यो अलिअलि सानो समस्याले ब्रेनले चाहिँ कम्पन्सेट गर्छ, पुरै चाहिँ प्रिभेन्ट गर्दैन। त्यो भएको भए त अब जति पनि युनिभर्सिटी छन् कसैले नआउने होइन। यो लजिकले त हाइली एजुकेटेड मान्छेलाई अल्जाइमर्स चाहिँ हुनु पर्दैन, तर हुन्छ होइन।
हजुर।
नन एजुकेटेडमा पनि हुँदैन। फेरि खालि एजुकेसन मात्रै त ब्रेनको एक्टिभिटी होइन, गाउँका मान्छेहरू पनि, स्कुल कलेज नगएका मान्छेहरू पनि they are very active, very fit, तिनीहरूलाई हुँदैन फेरि। तर यस्तो चाहिँ छ कि एजुकेटेड भयो भने त्यसको रिस्क चाहिँ कम हुन्छ।
यसको रोकथाम कसरी गर्ने त? यो रोग हो, यसको उपचार पनि होला। अहिले हामी उपचारको तरिकाहरू, विधिहरूको बारेमा कुराकानी गर्छौँ। डिमेन्सिया, अल्जाइमर नलागोस् भनेर मान्छेले के के कुरामा ध्यान दिने त?
अब पहिला त 65 माथि चाहिँ बाँच्नुहुन्छ भने खालि डिमेन्सिया मात्र होइन, ओल्ड एज रिलेटेड अरू पनि प्रब्लमहरू हुन्छ होइन।
हुन्छ, हजुर।
त्यसमा धेरैलाई त हामी कन्ट्रोल गर्न सक्दैनौँ। एजिङ चाहिँ आउँछ। तर जुन कुरा मैले भने कि यदि प्रिभेन्सन गर्नु छ भन्दाखेरि हेड इन्जुरी, जस्तै कि फुटबल खेल्ने मान्छे हेडर गर्छ नि, त्यसमा डिमेन्सिया बढ्ता भइरहन्छ।
सम्भावना हुन्छ।
बक्सिङ गर्ने मान्छेमा बढ्ता हुन्छ। हेड इन्जुरी, चोटपटक लागेर अथवा रोड ट्राफिक इन्जुरीमा पर्ने मान्छेहरू बढ्ता हुन्छ। स्ट्रोक
हजुर
यदि तपाईँलाई भएको छ भने त्यो सम्भावना बढ्छ। यी कुराहरूको प्रिभेन्सन चाहिँ गर्न सकिन्छ, होइन?
हजुर।
र जसरी मैले भने कि लाइफस्टाइल, त्यसले धेरै फाइदा चाहिँ गरिरहेको छ। त्यस्तै अल्कोहल ओकेजनल लियो भने त्यति प्रब्लम हुँदैन, तर हेभी डोज रेगुलर लियो भने त्यसले पनि डिमेन्सिया जस्तो समस्या ल्याउन सक्छ।
एकदमै
त्यो प्रिभेन्सनमा यो जम्मै कुराहरू चाहिँ आउँछ।
यो समग्र कुराहरूमा ध्यान दिनु पर्यो।
सम्म खास यो गऱ्यो भने हुँदैन भनेर छैन, त्यो विभिन्न कारणले भएको हुनाले यो यसको रोकथाम पनि विभिन्न कुराहरू गर्नुपर्छ।
भनेपछि अब यो डायबिटिज बढ्दैछ, सुगरका प्रेसरका समस्याहरू पनि बढिरहेछन् नेपालमा, विश्वमै। यो कारणले गर्दा पनि अल्जाइमर, डिमेन्सिया हुने सम्भावना चाहिँ एकदमै बढ्दो छ।
बढिरहेको छ।
यो जनसङ्ख्या कति जनसङ्ख्यामा चाहिँ होला? यो केही आँकडाहरू छ नेपालमा कति व्यक्तिहरूलाई यस्तो समस्या छ, विश्वमा कतिजनालाई छ भन्ने त्यस्तो केही आँकडाहरू, अध्ययनहरू छ?
अब विश्वमा कस्तो छ भन्दाखेरि कि 65+ पपुलेसनमा 5% व्यक्तिलाई यो रोग चाहिँ लाग्छ, होइन?
हजुर
अब बेलायत जस्तो देशमा त्यो 65 माथिको जनसङ्ख्या करिब 16% छ।
हजुर
हाम्रो देशमा त्यसको चाहिँ करिब 6%। त्यो 6% जुन हाम्रो सिनियर सिटिजनहरू हुनुहुन्छ त्यसमा चाहिँ यसको रिस्क बढ्छ।
हजुर।
अब सपोज गर्नु कि तपाईँ अहिले के अरे 2 करोड 75 लाख हो, 80 लाख जति भयो भन्दाखेरि त्यसको 6% कति हुन्छ?
80 लाख जति होइन?
त्यसको 6% कति लाख हो? त्यसमा 5% भन्दाखेरि सपोज गर्नुहोस् कि हामीसँग चाहिँ 18 लाख अथवा 15 लाख सिनियर सिटिजन छ भने त्यो 15 लाखको 5%लाई यो रोग हुने सम्भावना छ।
हजुर हजुर
भन्दाखेरि हामी चाहिँ 75,000 80,000 लाखसम्म मान्छे छन् जसलाई चाहिँ यो रोग लागिसक्यो होला, तर हामीलाई थाहा छैन। यस्तो चाहिँ तथ्याङ्क चाहिँ हामीसँग उपलब्ध छैन, सर्वे नै भएको छैन।
हजुर हजुर।
तर मेरो विचारमा 75,000देखि 1 लाखसम्म यो चाहिँ डेफिनेटली छ।
एकदमै यी व्यक्तिहरू, ज्येष्ठ नागरिकहरू यो रोगको कारणले गर्दाखेरि कठिन जीवनयापन गरिराख्नु भएको छ,
मात्रै उहाँ मात्रै होइन, उहाँको परिवार
परिवार पनि। अब यो त स्वास्थ्य भएर बाँच्नुपर्ने जुन अधिकार छ, मौलिक अधिकार, त्यो अधिकारलाई चाहिँ सरकारले पनि सम्मान गर्नुपर्ने हो है।
सरकारले गरेछ, सरकारले रिकग्नाइज गरेछ, अलिकति सिम्बोलिक रूपले केही मद्दत पनि गर्न खोजिरहेछ। तर अहिलेसम्म हाम्रो नेपालमा र डेभलपिङ कन्ट्री इन जेनरल यस मामलामा अलिक पछाडि छ।
त्यति धेरैलाई चाहिँ यो डिमेन्सिया, अल्जाइमर के हो भन्ने पनि थाहा छैन। धेरैले चाहिँ बुढेसकालमा आउने स्वाभाविक हो भनेर बुझ्छन्, तर यो स्वाभाविक होइन रहेछ, यो चाहिँ रोग रहेछ है।
छैन। हो, हजुर, हो, डेफिनेटली।
उपचार हुन्छ यसको?
अब उपचार भनेको दुई किसिमको उपचार हुन्छ। एउटा उपचार हुन्छ कि औषधि खुवायो ठिक भयो, कम्प्लिट। जस्तै कि इन्फेक्सन लाग्यो, एन्टिबायोटिक दियो 5-7 दिन खत्तम, इन्फेक्सन खत्तम, त्यो क्युरेटिभ ट्रिटमेन्ट भनिन्छ, होइन? अर्को चाहिँ अब ब्लड प्रेसरको उपचार हुन्छ। ब्लड प्रेसर यदि बढाएको छ भने त्यो औषधि जति बेलासम्म तपाईँ खाइरहनुहुन्छ त्यति बेलासम्म नर्मल हुन्छ, छोडिदिनुहोस् फेरि बढ्छ। त्यस्तै छ यो अल्जाइमर्स, यसको क्योर चाहिँ छैन, तर औषधि खायो भने यसको सिम्टमलाई कम गर्न सकिन्छ। जस्तै कि एकपटक लागिसक्यो यो रोग, अब 10 वर्ष राखौँ न कि 10 वर्ष सम्म चाहिँ धीरे बिस्तारै यो यसको चाहिँ मान्छे परावलम्बी हुँदै जान्छ। यदि तपाईँ त्यसलाई औषधि दियो भने 4-5 वर्ष परावलम्बीको अवस्था आउँदैन, त्यसलाई डिले गर्छ यो।
डिले गर्छ।
त 10 वर्षमा यदि 5 वर्ष पनि तपाईँ अलिकति आफै आफ्नो हेरचाह आफै गर्न सक्नुभयो भने it's a good thing. त्यो हो महत्त्व यसको।
सार्न सकिन्छ यसलाई, होइन?
हो हो
सुरुको अवस्थामा यदि थाहा पाएर उपचार गरियो भने अलिकति टाढा धकेल्न सकिन्छ।
हो हो। र क्वालिटी अफ लाइफ पनि बढ्यो नि। टार्न बित्तिकै ऊ अब जस्तै कि उसँग पेन्सन छ, उसँग घर जग्गा छ, अब ऊ आफ्नो के गर्छ यो पैसाको, अथवा ठुलो घरमा बसिरहेको छ त्यो सानो घरमा जानु पऱ्यो कि, अथवा छोराछोरीलाई बोलाएर बाबु मेरो यस्तो भएको छ के गर्नुपर्ने, त्यसको प्लानिङ गर्न सकिन्छ। भन्दाखेरि फ्यामिलीलाई चाहिँ अलिकति टाइम पाउँछ होइन। मलाई अब घुम्न जानु छ, फलानु तीर्थ गर्नु छ, त्यो गर्नु छ भने अहिले गरिहाल्नुहोस्, किनभने 2 वर्षपछि चाहिँ यो सकिँदैन। ऊ लेख्नु छ विल, मैले मसँग भएको सम्पत्तिलाई म अरूको नाउँमा लेख्न चाहन्छु। जबसम्म डिमेन्सियाको सुरुको अवस्था छ तबसम्म गर्न सक्नुहुन्छ। त्यो रोग बढेपछि यो मेन्टल क्यापेसिटी चाहिँ हुँदैन, त्यसैले त्यो लिगली त्यो मान्य हुँदैन। त्यो पनि अर्ली डायग्नोसिस भयो भने त्यो पनि गर्न सकिन्छ। त्यसैले यो जरुरी छ यो गर्नु।
यो डिमेन्सियाका रोगीहरू चाहिँ अहिलेको कुरा चाहिँ बिर्सिने, होइन, धेरै वर्ष अगाडिको कुरा चाहिँ सम्झिराख्ने त्यस्तो पनि हुन्छ है?
अब अल्जाइमर्समा डे टु डे मेमोरी, केही मिनटदेखि लिएर केही घन्टा केही दिनसम्मको मेमोरी चाहिँ अलिक सुरुमै त्यो जान्छ जस्तो रहेछ।
जान्छ,
तर लङ टर्म मेमोरी, जस्तो मेरो घर कहाँ, म कुन स्कुलमा गएको थिएँ, कुन कलेजमा पढेको थिएँ, के जागिर गरेको थिएँ, त्यो सब कुरा चाहिँ रहन्छ।
रहन्छ,
तर बिस्तारै त्यो क्यापेसिटी जब ब्रेन ड्यामेज हुँदै हुँदै जान्छ त्यो पनि जान्छ होइन।
बिस्तारै जान्छ।
एउटा त मेमोरी डिपार्टमेन्ट भयो, तर डिफ्रेन्ट डिपार्टमेन्टलाई एफेक्ट गर्छ। खालि यो अल्जाइमर्स रोग खालि त्यो मेमोरी सेललाई मात्रै गर्दैन, बडा डेमोक्रेटिक हो, सबै सेललाई बिस्तारै छुन थाल्छ। त सुरुवात चाहिँ धेरै केसमा मेमोरीबाट हुन्छ। अब पछि पछि गएर अब टेलिभिजन अगाडि बसेको छ, टेलिभिजनमा हेर्ने कुराहरू चाहिँ त्यो मान्छेहरू मसँगै कुरा गरिरहेको जस्तो देखिन्छ, यो को हो, यो म चिन्छु यसलाई, त्यस्तो चाहिँ मान्नुहुन्छ है।
ए अँ, हजुर,
छोराछोरी लाई चिने पनि नातिहरूले चाहिँ नातिनीले चाहिँ चिन्नु छोड्छ भन्दाखेरि रिकग्निसन प्रब्लम आउँछ। पछि पछि गएर यो वार्तालाप जुन कुराकानी हामी गरिरहेछौँ त्यो सक्दैन, तपाईँले भनेको कुरा ऊ बुझ्दैन, अथवा उसले बुझिसकेपछि फर्काउन चाहेमा त्यो फर्काउन सक्दैन। अरू एडभान्स भयो भने त्यो नबुझ्न सक्छ, बोल्न सक्छ, चुप लाग्छ,
भाषा पनि बिर्सिन्छ उसले?
भाषा पनि बिर्सिन्छ। भन्नुहोस् त कस्तो। फेरि यदि उसलाई थाहा छ कि म सक्दिनँ, फ्रस्ट्रेटेड हुन्छ, भन्न खोजिरहेछ केही, उसलाई पिसाब लागेको छ, छटपट गरिरहेछ, अब टोयलेट कता छ त्यो थाहा छैन उसलाई भन्दाखेरि छटपट अलि एजिटेटेड त हुन्छ नि।
थाहा हुँदैन।
त्यसैले यसलाई के चाहिएको छ त्यो त बुझ्ने मान्छे चाहियो नि, यो त नजिक बस्ने मान्छेले थाहा पाउँछ, ए यो त यो टोयलेट जानु खोजिरहेको छ, यो टाइम भइसकेको छ, लग्यो। अब टोयलेटमा अब सब ढोका एकै किसिमको देखिन्छ, त्यसमा तपाईँ राम्ररी लेखिदिनुहोस्, तर एडभान्स स्टेजमा त पढ्नु पनि सक्दैन।
पढ्न सक्दैन।
तर सुरु सुरु स्टेजमा यो कुराहरू गर्न सक्छौँ हामी, धेरै कुराहरू गर्न सकिन्छ, यसले गर्दाखेरि उसको क्वालिटी अफ लाइफ र उसको फ्यामिलीको क्वालिटी अफ लाइफलाई हामी बढाउन सक्छौँ।
डिमेन्सिया बढ्दै गयो भने मैले खाएँ कि खाइनँ, आफ्नो सदस्यको नाम, आफ्नै नाम पनि उसले बिर्सेला, होइन, आफ्नो घर बिर्सेला, हराउने सम्भावना पनि होला, होइन?
आफ्नो या बिर्सिन्छ, हो हो यस।
उसलाई चाहिँ थाहा हुन्छ मलाई चाहिँ यस्तो रोग लाग्यो भनेर, उसले बुझ्छ?
युजुअली सुरु सुरुको अवस्थामा कसै कसैलाई त्यो अन्दाज हुन्छ, तर मान्न चाहँदैन, डिनाइ गर्छ, होइन मलाई के यो तिमीलाई यो 75 वर्षमा अरूलाई हेर त सबलाई भए होइन होइन, त्यो भनेर यो डिनाइ गर्छ।
गर्छ।
फेरि विदेशमा कस्तो छ भन्दाखेरि एउटा मिसकन्सेप्सन, यो मलाई यो रोग लाग्यो भने नर्सिङ होममा हालिदिन्छ छोराछोरी। त्यसैले म जान्न, यही घरमा म हुर्केको, यही घरमा लाइफ लङ बसेको, मलाई नलग्नु। त्यसैले त्यो मिनिमाइज गर्छ। त्यो प्रब्लम भए पनि भन्दैन, भन्यो भने घरबाट निकालिदिन्छ कि त्यो डर चाहिँ। त्यस्तो हाम्रो समस्या त यहाँ छैन अहिले, तर त्यो समस्या आउनवाला छ।
नेपाली उखान छ, गाई बुढो भने भिर खोज्छ, मान्छे बुढो भने न्यु खोज्छ भन्ने त्यस्तै छ नि। त्यो डिमेन्सिया भएरै न्यु खोजेको हो कि रिसाएको हो कि त डिनाइ गर्न खोजेको हो कि के हो?
अब डिनाइ पनि गर्न खोज्या हो। र अर्को कुरा के छ भन्दाखेरि यदि कोही मान्छे सक्सेसफुल मान्छे थियो आफ्नो लाइफमा, म रिटायर भएपछि यो गर्छु त्यो गर्छु प्लान बनाएको थियो, अब 65-70 लाग्यो, त्यति बेला यही भयो। अब लाइफ लङ काम गर्ने मान्छे, अब अर्को समस्या आउँछ जस्तो कि ड्राइभिङ। अब सुरु सुरुको अवस्थामा त ड्राइभिङ you can गर्न सकिन्छ, अलि रोग चर्को भयो भने ड्राइभिङ डेन्जरस हुन्छ, त्यसैले चाहिँ डिनाइ हुन्छ। अब सबभन्दा ठुलो प्रब्लम आजकल हामी कहाँ के भइरहेछ भने सुरुको अवस्थामा हामी भन्छौँ, हामी कहाँ जुन ड्राइभिङ लाइसेन्स अथोरिटी छ त्यसलाई तिमीले गएर खबर देऊ कि त्यहाँको ल छ कि यो रोगको डायग्नोसिस यदि भएको छ भने, यदि अल्जाइमर्स भएको छ भने बाई ल त्यो लाइसेन्सिङ अथोरिटीलाई इन्फर्म गर, अनि त्यो लाइसेन्सिङ अथोरिटीले हामीलाई रिपोर्ट देऊ। त्यसैले हाम्रो रिपोर्टको आधारमा उसले डिसिजन दिन्छ। हामीले भन्यो भने यसलाई प्रब्लम भइसक्यो भने लिन्छ, विथड्र गर्छ लाइसेन्स।
हजुर,
त्यो चाहिँ रिसाउँछ मान्छे, किन नगर्नु, म सक्छु।
एकदमै।
अब सक्नु त सबैले भन्छ सक्छु, तर त्यो डिमेन्सिया भइसकेको बेलामा यो ड्राइभिङ भनेको त यो ठुलो मसिनलाई ठुलो भिडमा फेरि अरू अरू पनि ड्राइभरले के गरिरहेछ त्यो पनि हेर्ने। यो त अब काठमाडौँमा त अब डिमेन्सिया नलागेको मान्छेलाई पनि डर लाग्छ। अब मलाई यहाँ गाडी चलाउनु भन्यो भने I can't, यताबाट आउँछ उताबाट आउँछ, यो न कुनै नियम छ न कुनै लेन छ। त्यो अवस्थामा चाहिँ फ्रस्ट्रेसन हुँदो रहेछ। फेरि मैले भने नि त्यो डिमेन्सिया भएको मान्छेहरूमा डिप्रेसन हुने सम्भावना बढी हुन्छ।
बढी छ।
खालि यो रोग लागेर थाहा भएर मात्रै होइन कि यो डिप्रेसिभ इलनेसै किन ब्रेनकै डिजिज हो पनि हुँदो रहेछ, त्यसले पनि गराउँछ। थर्ड चाहिँ के छ भने अब कमन हामीले हेरेको कन्स्टिपेसन। अब खुब पानी खाँदैन, एक्सर्साइज गर्दैन, कन्स्टिपेसन हुन्छ। अब कन्स्टिपेसन यदि छ भने लाइफ लङ हाम्रो बानी छ टाइममा टोयलेट जाने, हिँड्ने, फलफुल खाने। अब त्यो उमेरमा यदि राम्रो चाहिँ सागसब्जी चाहिँ खान पाएन भने, एक्सर्साइज भएन भने कन्स्टिपेसन हुन्छ।
हजुर,
अब त्यसलाई एजिटेसनलाई डाक्टर साहब कहाँ लाग्छ, औषधि लेखिदिनुहोस्। भाइ उसको कारण त अर्कै छ, त्यो ठिक गर न पहिला।
ठिक गर्नु पर्यो।
औषधि दियो भने त्यसको साइड इफेक्ट झन् कन्स्टिपेसन गराउँछ। भन्दाखेरि विभिन्न कुराहरू लिङ्क हुन्छ। त्यो जब हुन्छ मान्छेलाई अथवा जुन परिवारमा यो हुन्छ त्यसलाई मात्रै थाहा हुन्छ कि यो कस्तो यो कष्टप्रद हो यो, होइन? त्यो चाहिँ यो सबै कुरा चाहिँ आउँछ। डिमेन्सियाको कुनै टाइपको डिमेन्सिया होस्, प्रोग्रेस हुँदा हुँदै जम्मै कुरा समस्या।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि ड्राइभिङ अब अल्जाइमर भएको छ, डिमेन्सिया भएको छ भने त उसले त बिर्सिँदै जान्छ, लाइटका कुराहरू पनि बिर्सेला, धेरै कुराहरू बिर्सेला, उसले एक्सिडेन्टमा पर्न सक्ने सम्भावना हुन्छ, ऊ पनि एक्सिडेन्टमा पर्छ, अरूलाई पनि खतरा हुन्छ। अब नेपालमा त त्यो छैन। अब तपाईँको 65 कटिसकेपछि टेस्ट गर्ने होइन, उनीहरूको मेमोरी टेस्ट गर्ने, स्क्रिनिङ गर्ने, अनि समस्या छ कि छैन अथवा त्यो लाइसेन्स खोज्ने हो कि भन्ने लगायतका कुराहरूमा पनि त अलिकति ध्यान दिनुपर्ने रहेछ है त्यसो भए त।
अब हाम्रो नेपालमा पनि खालि गाउँमा मात्रै बस्ने मान्छेहरूको सङ्ख्या त कम भइरहेछ। अब मान्छे सहरमा आइरहेछन्। हरेक सहरमा, खास गरेर ठुलो ठुलो सहरमा त कारको गाडीको सङ्ख्या यति बढिसकेको छ कि अब विराटनगर र वीरगन्जमा पनि ट्राफिक जाम हुन थाल्यो, काठमाडौँको त कुरै छोड्नुहोस्।
हजुर।
भन्दाखेरि यो ट्राफिक जाम गराउने जुन यङ जेनेरेसन अथवा मिडल एज मान्छेहरू जो ड्राइभ गर्छन् र गर्न सक्छन्, आज 5 वर्षपछि तिनीहरूलाई त्यो समस्या आउँछ। हुन त अहिलेको जेनेरेसन अहिले जुन 65+ भइसकेको छ त्यो सायद आफै त्यति ड्राइभिङ गरेन होला, त्यसैले बरु अफिसको गाडी अथवा ड्राइभर राखेर गरे होला। तर नयाँ जेनेरेसन जुन अब आएछ, जससँग पैसा छ, गाडी किनिहाल्छ, ड्राइभर सक्दैन, तिनीहरूलाई यो पछि यो ठुलो समस्या त्यसैले ड्राइभिङ एउटा इक्जाम्पल दिएको कि वेस्टमा किन मान्छे फ्रस्ट्रेटेड हुन्छ, किन डिनाइ गर्छ, किन मेरो ड्राइभिङ खोज्छ कि यो कुरा चाहिँ यहाँ पनि हुनसक्छ।
समस्या एकदमै। अब व्यापक जनचेतनाको आवश्यकता रहेछ यो समस्याको बारेमा, रोगको बारेमा। विश्वमा अल्जाइमर दिवस पनि मनाइन्छ, नेपालमा पनि अल्जाइमर सोसाइटी छ भन्नुभएको छ।
हजुर हजुर।
के के कामहरू भइरहेका छन्, यो डेहरू कसरी मनाइरहेको छ? तपाईँ यो एसोसिएसनको सल्लाहकार पनि हुनुहुन्छ।
अब मनाउन हामी प्रत्येक वर्ष अथवा I think 7, 10, 8 वर्षदेखि मनाइरहेछ। अल्जाइमर सोसाइटी खुल्नुभन्दा अगाडि पनि जुन सिनियर सिटिजन अर्गनाइजेसन सञ्जाल थियो, उनीहरूले गरेका थिए।
हजुर।
अनि त्यसैले अवेरनेस भनेको चाहिँ छ, तर अल्जाइमर्स डिजिज इन्टरनेसनलले यसको चाहिँ लिड रोल लिन्छ।
हजुर।
हरेक वर्ष एउटा थिम राख्छ, यसपालि प्रिभेन्सनको थिम, अर्को पालि डायग्नोसिसको थिम, तेस्रो पालि चाहिँ ट्रिटमेन्टको, अर्को फेरि टाइममा स्याहारकर्ताहरूको लागि। हरेक वर्ष एउटा स्लोगन दिन्छ, नारा दिन्छ। त्यो नाराको आधारमा हामी विभिन्न कार्यक्रमहरू गर्छौँ। त्यसमा प्रभात फेरी लगाउँछौँ, अनि रेडियोमा, पेपरमा, टेलिभिजनमा कार्यक्रम हामी दिन्छौँ र स्कुल कलेजमा पनि एक्टिभिटिज।
हजुर।
पहिला पहिला त एक दिनको हुन्थ्यो, अहिले चाहिँ हामी के एउटा आएछ भन्दाखेरि पुरा एक महिनासम्म अल्जाइमर्स डेमा खालि एक दिन सालमा गऱ्यो, पछि बिर्सिहाल्यो, त्यो नगरेर एक महिनासम्म त्यो सम्बन्धी एक्टिभिटी हामी गऱ्यो भने त्यसको इम्प्याक्ट बढी पर्छ होला सायद। त्यो हिसाबले अल्जाइमर सोसाइटीले अब नेपालमा लिड रोल लिएको छ। त्यो मन्त्रालयहरूसँग पनि उसको कन्ट्याक्ट भएको छ, मन्त्रालयबाट पनि सपोर्ट पाइरहेछ। त्यसै अहिलेसम्म मेरो विचारमा हामीले जनचेतना जगाउने काम र स्वास्थ्य मन्त्रालयलाई यो विषयको लागि स्पेसल केही गर्नुहोस्, त्यो लबिङ जुन छ त्यो हामीले गरेका छौँ। तेस्रो हामीले के गरेका छौँ भने अल्जाइमर्स इन्टरनेसनल र अरू अरू देशको जस्तै कि ब्रिटेन होस् अथवा अस्ट्रेलिया, यिनीहरूसँग हामी डाइरेक्ट रिलेसनसिप बनाएका छौँ। त्यो पनि एउटा काम भएको छ। सेन्टरको मेमोरी क्लिनिकको क्षेत्रमा हामी अहिले पनि पछाडि छौँ।
हजुर।
त्यो एउटा हाम्रो नेक्स्ट 5 इयर्सको अब स्लोगन यदि भनौँ, मेन प्रायोरिटी भनौँ, हरेक मेडिकल कलेजमा, हरेक ठुलो हस्पिटलमा मेमोरी महिनामा एक टुवा पनि भयो भने त्यो खोल्नुहोस्, त्यसको लागि हामी लागिरहेछौँ।
के गरिन्छ त्यो मेमोरी क्लिनिकमाहरूमा चाहिँ के के सेवाहरू हुन्छ, कसरी स्क्रिनिङ गरिन्छ, कसरी टेस्ट गरिन्छ, कसरी थाहा पाइन्छ यसलाई चाहिँ डिमेन्सिया अल्जाइमर छ छैन भनेर, यसको के मापदण्डहरू हुन्छ?
मापदण्ड छ। सबभन्दा त पहिला 65 पछि यदि बिर्सने अथवा अरू सिमिलर समस्याहरू आएछ भने यो एउटा रोग हो, त्यो जनतामा, पब्लिकमा यो जनचेतना आएछ भने, जगाएछ भने हामीलाई त भन्नुपर्छ कि यस्तो छ भने कहाँ जाने भन्दाखेरि अहिलेसम्म धेरै कम ठाउँमा सेन्टर छ त्यो
हजुर। हजुर।
त हामी रेफर गर्न भन्छौँ, ल तिम्रो जुन डाक्टर छ, डाक्टरलाई पनि हामी ट्रेनिङ दिएका छौँ। देशभरिको डाक्टरहरूलाई यो डिमेन्सियाको लागि स्पेसल हामीले गरेका छौँ प्रोग्राम, कि उसलाई थाहा भएन भने त फेरि कहाँ रेफर गर्छ। त्यसैले तिमी जो पनि डाक्टर छ लोकल, त्यसलाई भन यस्तो यस्तो छ, उसले चाहिँ रेफर फलाना ठाउँमा गरिदिन्छ। अब के हुन्छ रेफर गरेको ठाउँमा, जस्तै कि अब म इङ्ल्यान्डको एक मिनटको लागि इक्जाम्पल लिउँ।
हजुर।
इङ्ल्यान्डमा कस्तो छ भने प्रत्येक व्यक्ति, प्रत्येक सिटिजन, बच्चादेखि बुढोसम्म सबै एउटा जेनरल प्र्याक्टिसनर हुन्छ। आफ्नो टोला मोहल्लामा एउटा जिपी हुन्छ, सर्जरी, त्यसमा रजिस्टर गर्नुपर्छ, हुनैपर्छ त्यो। अनि कुनै पनि स्वास्थ्य समस्या छ भने जिपी कहाँ जानुपर्छ। त्यो जिपीले यदि मेमोरी प्रब्लम छ भने ऊ डाइरेक्ट हामी कहाँ पठाउँछ, चिठी लेख्छ।
हजुर।
कि यो फलाना व्यक्तिलाई यसो 6 महिनादेखि यति दिनदेखि भइरहेछ, के हो यो एकचोटि हेरिदिनुहोस्। अनि हामी के गर्छौँ भने हामी 1 घन्टा कम्तीमा टाइम लिन्छौँ र डिटेलमा सोध्छौँ के के भएको हो,
टेस्टहरू हुन्छ।
त्यो के के भएको हो त्यो भन्नुहोस्। फिजिकल हेल्थको लागि हामी जिपीलाई नै भन्छौँ रिपोर्ट के के टेस्ट भएको छ त्यो पठाइदियो। अब नेपालमा त अब जिपी सिस्टम छैन, मान्छेको हेल्थ के छ त्यो पनि छैन। त्यसैले यदि फिजिसियनहरू जिल्ला जिल्लामा डाक्टरहरू यदि फिजिकल हेल्थ प्रब्लमलाई जाँच गरेपछि अनि मात्रै पठायो भने कम्तीमा हामीलाई चाहिँ इजी हुन्छ कि त्यसको लागि चिन्ता गर्नु पर्दैन, यसको ब्लड प्रेसर ठिक छ, डायबिटिजको प्रब्लम छैन, यदि छ भने त्यसको उपचार चाहिँ उहाँहरू गरिदिनुहुन्छ। तर यदि त्यो प्रब्लमहरू छैन भने हामी दुईवटा टेस्ट गर्छौँ। एउटा त हामी मेमोरी टेस्ट गर्छौँ। पहिला त कुराकानी गरेर हामी हिस्ट्री लिन्छौँ के हो यो, अनि त्यसपछि हामी मेमोरी टेस्ट गर्छौँ। मेमोरी टेस्टमा विभिन्न किसिमका छन्। नेपालीमा पनि हामीले एउटा के अरे बनाएका छौँ, स्क्रिनिङको लागि एउटा टुल बनाएका छौँ।
स्क्रिनिङको लागि।
त्यो डाक्टर निदेश सापकोटा हुनुहुन्छ धरानमा, उहाँ र मेरो उसमा जोइन्ट उसमा हामीले गाइडलाइन तयार पारेका छौँ। त्यो जर्नल अफ नेपाल मेडिकल एसोसिएसनमा हामी पब्लिस पनि गरेका छौँ र नेपालीमा हामी चाहिँ त्यो स्क्रिनिङ टुललाई ट्रान्सलेट गरिरहेका छौँ। त्यो मेमोरी क्लिनिकमा त्यसलाई साइकेट्रिस्टले चाहिँ पेसेन्टलाई जेनरल हेऱ्यो, अनि एउटा नर्स अथवा कोही पनि ट्रेन्ड मान्छेले त्यो मेमोरी टेस्ट गरिदियो भने दुइटाले मिलायो, अनि त्यसपछि क्लिनिकल डायग्नोसिस गर्न सकिन्छ। कुनै कुनै केसमा सिटी स्क्यानको पनि आवश्यकता पर्छ, तर यदि राम्ररी टेस्ट गर्यो भने कुनै चिजको आवश्यकता छैन। त्यही आधारमा त्यो डायग्नोसिस दिनुहुन्छ। त्यसको डब्लुएचओको क्राइटेरिया बनाइदिएछ डब्लुएचओले कि यो लक्षण भयो भने यति दिनसम्म छ भने, यो चाहिँ छैन भने यो अल्जाइमर्स हो, यो गऱ्यो भने भेस्कुलर हो या अरू कुनै टाइप हो। यो डायग्नोसिस चाहिँ गर्न सकिन्छ र त्यहाँ हामी ट्रिटमेन्ट पनि सुरु गरिदिन्छौँ।
नेपालमा 5वटा मेमोरी क्लिनिकहरू छ भन्नुभयो है, कहाँ कहाँ छ त 5वटा?
अब धरानमा छ एउटा, दुईवटा चाहिँ काठमाडौँमा, जस्तो कि एउटा चाहिँ पाटन जुन छ मेडिकल स्कुल त्यसमा, र उसमा डाक्टर शर्माले जुन चलाउनु भएको छ त्यसमा, पोखरामा र नेपालगञ्जमा।
हजुर, पोखरामा, 5 ठाउँमा छ। सेवा लिन मान्छेहरू आउँछन् त्यहाँ बुझेर?
जति आउनु पर्ने त्यति आउँदैनन्। तर अस्ति मेरो एकजना डाक्टर साहबसँग, पाटनको डाक्टर साहबसँग कुरा भइरहेको थियो, उहाँ भन्दैछ कि अब आइरहेछ मान्छे, किनभने मान्छे आउँछ अर्कै प्रब्लम लिएर, तर हाम्रो डाक्टरले कन्सियस यदि हुनुहुन्छ भने उहाँले पिकअप गर्नुपर्छ। ए यो अब हामी कहाँ कसो भने छातीको डाक्टर छ भने उता पठाइदियो, यहाँ त अब स्पेसलाइजेसन भएछ नि। त्यसैले यदि हाम्रो अरू पनि कुनै प्रब्लमले गएछ पेसेन्ट, त्यहाँ डिमेन्सिया मेमोरी क्लिनिकमा पनि पठाउन सकिन्छ नि। त्यो भइरहेछ बिस्तारै, तर मेरो पर्सनली जति हुनुपर्ने त्यो छैन। त्यसको एउटा कारण के छ भने कि हामी कहाँ डिमेन्सिया स्पेसलिस्ट छैन। अब हाम्रो साइकेट्रिस्टहरू अथवा फिजिसियनहरू अरू टाइपको पेसेन्ट पनि धेरै छन् नि, त्यसमा टाइम बढी लाग्छ। यसको लागि चाहिँ अब भन्नुहोस् न, म कहाँ यदि नयाँ पेसेन्ट कोही आउँछ भने 1 घन्टा म टाइम दिन्छु। अब म यहाँ कुनै डाक्टर साहबलाई मेमोरी पेसेन्टलाई 1 घन्टा दिनुहोस् भन्न सक्छु? सकिँदैन।
सकिँदैन।
तर अब त्यो टेस्ट भनेको त्यही हो, त्यो 1 घन्टा जुन हुन्छ interview, that's the big test.
हजुर।
तर हामी कहाँ कस्तो प्रथा छ भने एक्सरेमा, स्क्यानमा, ब्लडमा जति पनि पैसा खर्च हामी गर्न सक्छौँ, तर यो टेस्टको लागि यदि एउटा नर्सले आधा घन्टा लगाएर गरायो भने यति पैसा तिर्नुपर्छ, मान्दैन।
कति कति महँगो छ? पैसाको कुरा भयो यहाँ। यो उपचार विधि कस्तो छ? टेस्टिङ कतिको विधि कतिको महँगो छ?
अब भने नि कि 1 घन्टा त्यो कम्तीमा चाहिन्छ, त्यसमा आधा घन्टा चाहिँ त्यो मेमोरी टेस्ट गर्न चाहिन्छ। अब साइकेट्रिस्ट कहाँ 1 घन्टा छैन नेपालमा कि दिन्छ, त 10-15 मिनट दिन्छ, जेनरल गर्छ। यदि अरू कसैले गरिदियो भने अब डाक्टर साहबको जे फिस छ नर्मल त्यो फिस दिनुहुन्छ। अब आजकल खोइ अब तपाईँलाई थाहा होला भन्दाखेरि के रेट छ, फेरि रेट पनि चेन्ज हुँदो रहेछ। जनकपुरको डाक्टरले 400 लिन्छ भने यहाँ 600 लिन्छ, अब कति छ थाहा छैन मलाई। तर नर्सलाई तपाईँ यदि इम्प्लोय गर्नुहुन्छ, उसलाई ट्रेन गर्नुहुन्छ भने उसलाई पनि दिनु पऱ्यो नि, होइन? त्यो अहिलेसम्म त्यो सिस्टम नेपालमा डेभलप भएको छैन। त धेरै महँगो हुँदैन नि। अब एउटा टेस्ट गराउन जानुहोस्, सपोज गरौँ सिटी स्क्यान, त्यसमा 20,000 25,000 कति लाग्छ त्यो तिर्नुहुन्छ भने यो त हजार मुनि नै हुने कुरा हो।
हुन्छ होला।
तर त्यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि कि यसको फलोअप हुनु पऱ्यो। अब पहाडको एउटा गाउँबाट मान्छे पोखरा जान्छ, डायग्नोसिस भयो, पूर्जा पनि लियो, फर्केर जान्छ। अब गएर कति दिन खान्छ औषधि, एक महिना दुई महिना खाइसकेपछि के खाने, कोही पैसा सक्यो। अब त्यहाँ लोकलमा कोही छैन फलोअपको लागि। अर्को कुरा, हामी नेपाल जस्तो ठाउँमा डिमेन्सियाको लागि कम्युनिटी हेल्थ सर्भिस दिन गाह्रो हुन्छ। त्यसैले यदि नन कम्युनिकेबल डिजिजको सर्भिस छ भने, होइन, जस्तो कि स्ट्रोक भएको मान्छे, पार्किन्सन्स भएको मान्छे, आर्थराइटिस भएको मान्छे, ओल्ड एजकै हो नि प्रब्लमहरू, त्यो प्याकेज बनाइदियो भने अब रोग त एउटा मात्रै त आउँदैन नि। अल्जाइमर्स भएको मान्छेले आर्थराइटिस लाग्दैन, स्ट्रोक भएको मान्छेलाई अरू हार्ट प्रब्लम हुँदैन, क्यान्सर हुँदैन भन्दाखेरि यो त एउटा प्रब्लम अरू पनि हुनसक्छन्। त्यसले हामीले यस्तो जनशक्ति चाहिएको छ प्राइमरी हेल्थ केयरमा, जो कि हरेक, तर खालि मेन्टल हेल्थ सर्भिस दिएर पुग्दैन। यो ओल्ड एजको लागि, नन कम्युनिकेबल डिजिजको लागि regular follow-up, day centre यो पनि हुनुपर्छ।
एकदमै
यो मोडल जबसम्म आउँदैन तबसम्म मेन्टल हेल्थ र डिमेन्सिया केयर नेपालमा गाह्रो हुन्छ।
गाह्रो छ। औषधि पनि पाइन्छ डिमेन्सिया अल्जाइमरको भन्नुभयो, नेपालमा पनि पाइन्छ?
नेपालमा पाइन्छ, त्यति महँगो पनि छैन
अल्जाइमर समस्या अथवा डिमेन्सिया भइसकेपछि स्वयं व्यक्तिले आफ्नो केयर गर्न सक्दैन, उसको लाइफस्टाइल, उसको जीवनशैली चाहिँ बिस्तारै खस्किँदै जान्छ। यस्तो अवस्थामा घर परिवारको सदस्यहरूको सपोर्ट, माया ममता चाहिँ एकदमै आवश्यक पर्छ है।
एकदम।
कसरी हेर्छन् घर परिवारका सदस्यहरूले, बोझको रूपमा हेर्छन् कि सामान्यतया नेपालमा, विश्वमा, अथवा यस्तो समस्या आइसकेपछि घर परिवारका सदस्यहरूले कसरी मद्दत गर्ने उनीहरूलाई?
अब बोझ त बोझै हो। अब श्रीमान श्रीमती बिच अर्को खालको रिलेसन छ, एकअर्कासँग लाइफ लङ बसेको अवस्था हुन्छ। त्यसमा एकजनालाई त्यस्तो केही भयो भने उसको ड्युटी जस्तो छ, उत्तरदायित्व जस्तो छ, त्यो हिसाबले देख्छ मान्छे। तर छोराछोरीहरूले चाहिँ के गर्नुपर्छ त्यो एउटा छुट्टै हो, त्यसमा एकछिनपछि कुरा गरौँला।
हजुर।
तर यदि श्रीमान श्रीमती को कुरा लिउँ, यो घरमा बस्छन्, त्यसको लागि प्रब्लम के के हो त्यो आधारमा सर्भिस दिनुपर्छ। त वास्तवमा यदि सोध्नुहुन्छ भने नेपालको परिप्रेक्ष्यमा त्यो नेपाली बुढाबुढीलाई यदि यो रोग लागेको छ भने तिनीहरूलाई कसरी हेल्प गर्ने, तिनीहरूका समस्या के छन् त्यो नबुझिकन वेस्टर्न मोडलको केयर सिस्टम लगायो भने त्यो सायद त्यति सफल हुँदैन कि।
हुनुहुँदैन।
त त्यसको लागि त अलिकति अनुसन्धान गर्नुपर्छ नि, त्यसको लागि त अलिकति सर्वे गर्नुपर्छ, त्यो भएको छैन। अब बिरामीलाई अथवा बिरामीको स्याहारकर्तालाई के चाहिन्छ त्यो त उनीहरूले भन्छन् नि। हामीले ल तिमीलाई यो हामी दिन्छौँ, यो दिन्छौँ, अब तिमीलाई चाहिएको छ कि चाहिएको छ त्यो थाहा भएन नि। त्यसैले मेरो विचारमा त मेमोरी क्लिनिकमा जब पेसेन्ट आउँछ त्यसलाई सोध्नुहोस् कि के कस्तो समस्या भइरहेछ। तर विश्वको अरू पनि अरू डेभलपिङ कन्ट्रीको तथ्याङ्क हेर्दा 4-5 वटा समस्या कमन समस्या देशको कुनै भागमा, विश्वको कुनै भागमा बसेको त्यो समस्याहरू आउँछन्। जस्तै अब मलाई अल्जाइमर्स लाग्यो, मलाई थाहा छैन, म भन्छु ए भोलि जानु छ, भोलि कसले कसले भन्दै थियो जानु छ, अस्पताल जानु छ अरे होइन, कति बजी जाने? अनि तपाईँ मलाई भन्नुहुन्छ 10 बजी छ। फेरि 5 मिनटपछि म तपाईँलाई सोध्छु यो अस्पताल जानु छ अरे भोलि कति बजी जाने? तपाईँ फेरि मलाई भन्नुहुन्छ। 3-4 पटक 5 पटकसम्म त तपाईँ दबाब दिनुहुन्छ। त्यसपछि तपाईँ कस्तो फिल गर्नुहुन्छ?
झर्को लाग्छ होइन?
लाग्छ। तपाईँलाई यदि झर्को लाग्छ भने तपाईँको अनुहार, तपाईँको बोली सुनेर उसलाई कस्तो लाग्छ?
निराश हुन्छ।
यो मैले यो सानो एउटा कुरा सोधेको यो मलाई भन्दैन भन्दाखेरि अब तपाईँलाई के चाहिएको छ? यो प्रश्न त सबभन्दा पहिला त कुरा तपाईँले बुझ्नु पर्यो कि यो जानी जानी गरे होइन, यो सक्दैन।
होइन, एकदमै।
यो तपाईँ भनिदिनु भयो 10 बजे छ भोलि, त त्यो इन्फर्मेसन यहाँ छैन। यो बेलायतमा पनि आउँछ यो प्रब्लम। अनि मान्छे डिफ्रेन्ट टेक्निक लगाउँछ, जस्तै लेखेर राखिदिन्छ भोलि चाहिँ 10 बजे। अब यदि त्यही प्रश्न पटक पटक सोधिरहेको छ भने लेखेर राखिदिन्छ, खल्तीमा राखिदिन्छ। त्यो एउटा समस्या हो,
भनेपछि ट्रेनिङको पनि आवश्यकता रहेछ नि त घर परिवारका सदस्यहरूलाई कसरी डिल गर्ने भन्ने विषयमा।
भइहाल्छ नि। अब यो त एउटा इक्जाम्पल हो। यस्तो अरू पनि इक्जाम्पल, जस्तै के हुँदो रहेछ, एक आमा, बुढी आमा एक्लै बसिरहनु भएको छ मजासँग, अहिलेसम्म पुरा मोहल्ला टोलामा चाहिँ जाने, मन्दिर जाने, यो जाने सब गरिरहनु भएको थियो। अब चाहिँ बिर्सन थाल्नु, बाहिर पनि जान सक्नुहुन्न, एक्लै जाँदाखेरि जाने मन्दिर जाने ठाउँमा अरू ठाउँमा पुगिदिनुहुन्छ, किन्ने ठाउँमा ल्याउने केही त्यही कुराहरू फेरि किनेर ल्याइदिनुहुन्छ। अब छोरी छ भने अब छोरी र छोरामा एउटा डिफ्रेन्स के छ भन्दाखेरि जहाँ पनि छ, त्यो बेलायतमा पनि देखेँ मैले, छोराहरू अलिक कमै वास्ता गर्छन् आमा बुवाको, छोरीहरूको भ्यालु एक्चुअली बढ्दै हुन्छ। त्यो ओल्ड एज भएपछि थाहा हुन्छ यो छोरी चाहिँ जरुरी छ। यो मामलामा अलिकति म अनलक्की, मेरो छोरी नै छैन, त्यसैले अब तर जे होस् भन्दाखेरि त्यो छोरीलाई जान्छे हप्तामा एकपटक, आमालाई के चाहियो, मलाई फलान चाहियो।
हजुर।
3-4 महिना 6 महिनापछि आमाले के भन्नु थाल्छ भने यो छोरी तिमी चाहिँ अस्ति मैले पैसा राखेको पैसा यहाँ थियो, त्यो छैन, खोइ किन कहाँ तिमी लगायो? होइन आमा कहाँ लग्ने होला नि, ल खोज्नुहोस्, खोजेर दिन्छ। पछि पछि यस्तो यस्तो ठाउँमा राखिदिन्छ त्यो पैसाहरू, बिर्सिन्छन्। छोरीलाई भन्छ तिमीले चोर्यो भर्छ भन्छ।
शङ्का बढ्यो।
अब त्यो बिचारी छोरी आएर रुन्छ कि के गर्ने, मलाई नै भन्छ चोर। अब कोही क्लिनर छ, क्लिन गर्न आइरहेछ, उसलाई यदि चोर भन्यो भने छोडिदिन्छ काम, म त छोरी हुँ, जे भयो भने गर्छु। यो समस्या के गर्ने तर होइन भन्दाखेरि विभिन्न समस्याको लागि सबभन्दा पहिला त अवेरनेस हुनु पर्यो कि यो रोग हो, त्यसको त डायग्नोसिस हुनु पर्यो नि, त्यो सबभन्दा ठुलो। त्यही टाइममा, डायग्नोसिसकै टाइममा हाम्रो काम के हुन्छ भन्दाखेरि हामी एक्सप्लेन गर्छौँ यो रोग हो, यो रोग बढ्छ, बढ्दै जान्छ, 8-10 वर्षसम्म यो चल्छ, डिफ्रेन्ट देखाउँछ, त्यसको लागि तयार हुनुहोस् मानसिक रूपमा, आर्थिक रूपमा होइन, अथवा व्यावहारिक रूपमा।
यस्तो यस्तो व्यवहार देखाउँछ। तयार हुने मानसिक रूपमा।
अब तपाईँ काम गर्नुहुन्छ काठमाडौँमा, आमा हुनुहुन्छ पोखरामा, पोखरामा कोही छैन, अब तपाईँको जागिर कि त त्यहाँ सार्नुहोस्, आमा बुवालाई ल्याउनुहोस्, अथवा कुनैजनालाई त्यहाँ बस्न भन्नुहोस्। भन्दाखेरि हरेक फ्यामिलीको आफ्नो आफ्नो छुट्टै हुन्छ। त्यसैले यो भन्न गाह्रो हुन्छ कि यही ब्ल्याङ्केट केयर यति दियो सबलाई पुग्छ, त्यो पनि छ। जस्तै कि डे सेन्टरको मैले कुरा गरेँ, मेमोरी क्लिनिकको कुरा गरेँ, यो जम्मैको लागि हो। तर त्यो फ्यामिलीलाई के चाहिन्छ त्यो फेरि फ्यामिली मेम्बरले पनि सपोर्ट गर्नु पऱ्यो नि, होइन? तर day care is very useful, त्यसले चाहिँ इन्टरेक्ट गराउँछ, किनभने जाँदैन मान्छे। अर्को कुरा एउटा के हुन्छ भने एल्जाइमर्स भएपछि अब जस्तै कहीँ कुनै प्रोग्राम, कुनै कार्यक्रम, कुनै उत्सव समारोहमा गयो भने अब नचाहेको कुराहरू बोल्न थाल्छ। अब तपाईँलाई मलाई यदि तपाईँ लग्नुहुन्छ, म केही फटाफट बोलिदिन्छु, तपाईँ भोलिदेखि लग्नुहुन्न मलाई, त मेरो त सोसाइटीबाट कटअफ भइसक्यो, तपाईँको पनि कटअफ भयो, यसको लागि के गर्ने? मलाई यो समस्याहरू सानो सानो छन्,
तर ठुलो प्रभाव पार्छ त्यसले।
किनभने यो लामो समयसम्म चल्छ, 8 वर्ष 10 वर्ष। You become isolated, cut off. मान्छे भिजिट गर्न छोडिदिन्छ, जुन नेबरहरू छन् नि उनीहरू पनि आउँदैनन्।
हजुर,
फ्रेन्डहरू चाहिँ फेरि त्यो उमेरमा फ्रेन्डहरू त अब छँदै कम भइरहन्छ नि।
कम हुँदै जान्छ।
भन्दाखेरि these are the practical problems. यो हाम्रो नेपालमा के प्रब्लम छन् र नेपाली परिप्रेक्ष्यमा के उपलब्ध छ। अब डे सेन्टरै कुरा गरौँ, वेस्टर्न मोडलमा डे सेन्टर, मेबी हामी कहाँ डे अर्कै केही गर्न सक्छौँ हामी। प्रत्येक हप्ता एक दिन, हप्ताको एक दिन पूजा गराइदिने, त्यहीँ लगिदिने, अर्को दिन कुनै गाना साना गीत सितको प्रोग्राम राखिदिने। भन्दाखेरि लोकल लेभलमा के भ्याउँछ, कम पैसामा के गर्न सकिन्छ। फ्यामिली मेम्बरलाई यदि एउटा भलन्टियर ग्रुप हामी तयार गरौँ, त्यो पनि धेरै युजफुल हुँदो रहेछ कि 10 परिवार छ, 10वटा भोलिन्टियर हो, त्यो भोलिन्टियरहरूले आलो पालो गरेर ए तपाईँले जानु छ भने त हामी एकजना हामी बसिदिन्छौँ कुरुवाको रूपमा, तपाईँ 4 घन्टा 5 घन्टा घुमेर आउनुहोस्, यो हाम्रो काम। अथवा आज म लगिदिन्छु, म 1 घन्टा घुमाएर ल्याउँछु, यो हेल्प हो नि, भयो कि भएन? खानासाना अब बुढा खाँदैन केही, अब बुढी एक्लै एक्लै के बनाउने, एक छाक खाना नै पकाइदिनुहोस् न तपाईँ। घर सफा छैन, घर सफा त गर्नुपर्छ नि, अब छैन त प्रायोरिटी, हेल्प गरिदिनुहोस्। भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट थिङ्स गर्न सकिन्छ। त्यसैले मेरो विचारमा त हामी प्रोफेसनल अथवा भोलिन्ट्री वर्कर्सले जति गरिरहेको त्यो त ठिकै कुरा हो, तर हामी जे पनि कुरा काम गर्छौँ त्यसमा उनीहरूलाई इन्भल्भ गराउनुपर्छ, उनीहरूलाई संलग्न गराउनुपर्छ। यो हामी तपाईँको लागि हो, तपाईँलाई के चाहिन्छ भन्नुहोस्, त्यसमा हामी जति सक्छौँ गर्छौँ, सक्दैनौँ भने हामी त्यस्तै त्यो ठाउँमा त्यो पुर्याइदिन्छौँ। यो निड हो, आवश्यकता हो, हामी यति मात्रै गर्न सक्छौँ, सरकारले पनि गरोस्, विभिन्न संस्थाहरूले पनि गरोस्, त्यो चाहिँ जरुरी छ।
रिटायर लाइफ पछि अथवा 65 वर्ष काटिसकेपछि ऊ जति सक्रिय जीवनयापन गर्छ त्यति नै यो अल्जाइमर डिमेन्सिया चाहिँ धकिलिने सम्भावना पनि त्यति नै हुन्छ, होइन?
हो, यस,
यसले राम्रो पनि गर्यो, तर चाहिँ अब बुढेसकाल लाग्यो, अब के गर्नु र, छोरो छँदैछ छोरी छँदैछ भनेर उसले आफ्नो जिम्मेवारीबाट अथवा गर्दै गएको कामबाट पनि पन्छिन्छ, यसले पनि समस्या बढ्दो होला।
हजुर।
अनि अर्को कारण चाहिँ छोरो हुर्क्यो छोरी हुर्क्यो विदेश लाग्छ, या त वृद्ध बुबा आमा उनीहरूको जीवन त एकदमै कठिन, स्याहार गर्ने मान्छे हुँदैन, होइन? अब यो समस्या त बढ्दो छ है नेपाली सोसाइटीमा।
अब विदेशमा छोराछोरी छन्, एउटा फाइदा के छ भने विदेशको पैसा पनि कमाउँछ।
तर अब स्याहार गर्ने बेलामा त छैन नि त मान्छे।
स्याहार गर्ने मान्छे, अब स्याहार गर्ने मान्छे छैन कसरी भन्नुहुन्छ तपाईँ? यदि तपाईँको आमा अथवा बुवालाई त्यस्तो केही भएको छ भने स्याहार के चाहिन्छ त्यो थाहा छ तपाईँलाई? तपाईँ कतिपटक आउनुहुन्छ भेट्न? फोनमै कुरा गरेर त थाहा हुँदैन, पहिला त आउनुहोस्, हेर्नुहोस् कि के सिचुएसन छ, के गर्न सकिन्छ। र यदि छैन भने त खास गरेर विदेशी छोराछोरीलाई त म के भन्छु भने छैन भने यो देशमा जुन ठाउँमा तपाईँ बस्नु भएको छ त्यहाँ गएर हेर्नुहोस् अलिकति, तपाईँ आफ्नो जागरुकता बढाउनुहोस् त। अल्जाइमर्स डिजिज भनेको यो हो। तपाईँ अमेरिकामा, अस्ट्रेलियामा अथवा बेलायतमा बस्नु भएको छ भने त्यहाँ के भइरहेछ, के के सुविधाहरू छन्, त्यो नेपालमा पनि त्यस्तो होस्, त्यसको लागि तपाईँ गर्नुहोस् न कन्ट्रिब्युसन। तपाईँ सक्नुहुन्न, त्यो अर्को संस्थाहरू जुन छन् गर्न खोजिरहेछन् त्यसको मार्फत गर्न सक्नुहुन्छ।
तर समाजले भन्छ नि त पाल्न नसकेर वृद्धाश्रममा लगेर राखिदियो।
वृद्धाश्रममै राख्नुहोस् न तपाईँ। वृद्धाश्रममा राख्नु नराम्रो कुरा होइन।
तर समाजले त्यसरी हेर्छ नि त, हाम्रो समाजले।
समाजले त हेर्छन्, तर समाजलाई पनि अब जागरुकता भइरहेछ नि कि यो आफ एक्लै त्यो बुढाबुढी एक्लै घरमा चाहिँ सजाय काटे जस्तो बसिरहेछ, खाना पनि राम्रो छैन, हेल्थको छैन, इलाज भइरहेको छैन। त्योभन्दा त बरु वृद्धाश्रममा सक्नुहुन्छ भने राखिदिनुहोस्, खाना त दुईपटक पाउँछ, स्याहार त हुन्छ। त्यसैले त्यो थाहा पाउँछ मान्छे। यदि त्यो वृद्धाश्रममा राम्रो केयर भएन भने अनि एउटा चाहिँ लाग्छ फेरि के अरे स्टिग्मा, के गएर छोडिदियो, कसैले हेर्दैन।
हेरेन।
त्यसको मैले कुरा गरेँ होइन, मैले खालि वृद्धाश्रमको कुरा गरेँ। वृद्धाश्रममा त लास्ट स्टेजमा जाइन्छ। यदि आमा बाँच्नु भएको छ, बुवाको हेरचाह गर्नुभएको छ भने, आमालाई सपोर्ट गर्यो भने त्यो वृद्धाश्रम जानु नै पर्दैन। यदि जानुपर्छ त्यो स्टेजमा, त्यसको लागि फेरि अर्कै किसिमले सोच्नुहोस्। त जबसम्म घरमा बस्नु भएको छ त्यति बेला आमालाई के चाहिन्छ? आजकल त यति सुविधा छ कि इन्टरनेटबाट पैसा ट्रान्सफर हुन्छ। हाम्रो बुढाबुढो चाहिँ बेलायतमा इन्टरनेट सपिङ गरिरहेछ, can you believe it? त्यसैले तपाईँ आएको बेलामा आफ्नो चौकको जुन छ पसल त्यसलाई भनिदिनुहोस् कि पैसा म तिर्छु, म विदेशी छोराछोरीको कुरा गरेको, तपाईँ हप्तामा यो लिस्ट छ यो पठाइदिनुहोस्, अथवा दुधै छ भने डेली चाहिन्छ भने पठाइदिनुहोस्, यसको जे खर्च लाग्छ म दिन्छु, अथवा उहाँहरू नै दिनुहुन्छ, यसो दिनुहुन्छ। You need to understand their needs. त्यही हो महत्त्वपूर्ण। त्यो भइसकेपछि कति सक्नुहुन्छ, कति आफूले सक्नुहुन्न भने अरूसँग गराउने, आउनुहोस् न अगाडि, छैन भने हामी सबै मिलेर गरौँ न, हाम्रो कामै त्यही हो नि। अब अहिले तपाईँले जुन इन्टरभ्यू दिइरहनु भएको छ त्यो के को लागि? यो जनचेतना बढाउनलाई। यो समस्या एउटाको मात्रै छैन, यो घर घरमा समस्या छ, सबै एक्ला एक्लै चाहिँ सफर गरिरहेछन्। हामी सब टुगेदर यदि हामी हुन्छौँ, ए अरूलाई पनि भएको छ, ए यस्तो यस्तो भइरहेछ, हामी गरौँ, मिलेर गरौँ न, होइन? त्यो स्पिरिट चाहिँ हुनु पर्यो।
हुनु पर्यो, हुनु पर्यो। टाढादेखि आइदिनु भयो, छोटो समयमा पनि व्यस्त समय थियो यहाँको, यो व्यस्तताको बावजुद पनि तपाईँले हामीलाई समय दिनुभयो। तपाईँको समय र तपाईँको विज्ञताको लागि हामी तपाईँप्रति धेरै आभार व्यक्त गर्दछौँ।
अब मलाई तपाईँ जनकपुरसम्म फोन गरेर आउनुहोस्, कति बेला आउनुभयो, एयरपोर्ट आइसकेपछि, घर पुगेपछि फोन गरेको गरे, जुन लगनले तपाईँले मलाई बोलाउनु भएको छ, म आए होइन, यो वास्तवमा तपाईँको चाहना हो, तपाईँको विश्वास म प्रति, र मलाई यो मौका दिनुभयो तपाईँ कि मैले मेरो जुन काम छ, मेन जुन जब म बेलायतमा गरिरहेको छु, त्यसले गर्दा यहाँको जनतालाई अलिकति पनि केही फाइदा होस् हुन्छ भने त्यसलाई मेरो लागि यो धेरै गौरवको कुरा हो।
हजुर हजुर, हस्, धन्यवाद। आज हामीले अल्जाइमर डिमेन्सियाको बारेमा कुराकानी गऱ्यौँ। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो dementia specialist doctor Arun Kumar Jha. उहाँ युकेमा रहनुहुन्छ र लामो समयदेखि 30 वर्षदेखि यो क्षेत्रमा कार्यरत हुनुहुन्छ। Consultant old age psychiatrists doctor Arun Kumar झासँग आज हामीले अल्जाइमर के हो, यसका कारणहरू के के हुन्, यसका रिस्क फ्याक्टरहरू के के हुन्, यो रोग लागिसकेपछि घर परिवारका सदस्यहरूले बिरामीहरूप्रति कस्तो व्यवहार गर्ने, यसको उपचार कहाँ हुन्छ, यसको उपचार खर्च कति लाग्छ र नेपालमा यो सेवा कहाँ कहाँ उपलब्ध छ र यो रोगको स्पेसलिस्ट को हुन् भन्ने विषयमा विविध कुराकानी गर्यौँ। अर्को पटक स्वास्थ्यको अर्को विषयमा अर्को विज्ञसँग कुराकानी गर्न हामी यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि क्यामेरा पर्सनसहित हेलो डाक्टरको पुरा टिम यहाँहरूमाझबाट बिदा हुन चाहन्छ। म गोपाल ढकालसहित हाम्रो होल टिम बिदा हुन चाहन्छ। अर्को हप्ता भेट्ने बाचाका साथ म गोपाल ढकाल बिदा चाहन्छु। likenepal.com subscribe गर्न र हेर्न चाहिँ नबिर्सिनुहोला। नमस्कार।
Likenepal.com, leading the Nepalese entertainment.